नमस्कार, आवाज अनलाइन टेलिभिजनमा स्वागत छ।
अस्ति अर्को हल्ला चल्यो, तर त्यस्तो भएको भए भेट हुने थिएन।
भगवान्ले त्यस्तो गर्नु भएन नि, त्यस्तो नहोस्, भगवान्ले त्यस्तो गर्नु भएन,
भगवान्को इच्छा थियो।
हजुर।
कस्तो लागिरहेको थियो त्यतिखेर त्यो समाचारहरू सुन्दा?
होइन, म त त्यो दिन चाँडै सुतेको थिएँ।
हजुर।
मेरो श्रीमतीजीले बिहान मात्रै हाँसेर कुरा गरे, आज त तपाईँको आयु बढ्यो भने के के हो? मैले पहिला अलि अलमल भयो मलाई, त्यसपछि उनले कुरा उ गरे, अनि एकैछिन छक्क परेँ, म त जिउँदैछु कसरी।
हजुर।
तर मलाई अफसोस चाहिँ केही लागेन।
हजुर।
अनि किनभने त्यो त्यहाँ जतिको एउटा शुभकामना आयो नि, त्यो कुरा चाहिँ उनीहरूले बताएपछि मलाई खुसी पनि लाग्यो।
हजुर।
अनि के यो हल्ला बाहिर निक्लिनेको कारण के थियो?
होइन, मैले त के थाहा पाउने, मैले त के थाहा,
थाहा भएन।
त्यही त।
कसैको क्युरियोसिटी पनि हुनसक्छ,
त्यही त।
हजुर।
एउटा नाम चलेको मान्छेलाई ऊ गरिदेऊ न केही हुन्छ कि भने।
हजुर।
जे भए तापनि मेरो तर्फबाट त्यो मान्छेलाई सद्भावना छ, किन त्यसले गर्दाखेरिमा मलाई मैले थाहा नपाउने कुरा गइसकेपछि मेरो स्थिति के हुन्छ त्यो त असम्भव थियो।
हजुर।
मैले देखेँ, त्यो कुरा मैले देख्न पाएँ। मेरो व्यक्ति त एकदम ठुलो कुरा हो, हो कि होइन भन्नुहोस् त?
हजुर।
होइन, मरिसकेको मान्छेले फर्केर माथि आकाशबाट के के हुन्छ भनेर हेरेको त देखाएको थिएन, तर त्यो मैले देखेँ भने त्यो मान्छेले त मेरो निम्ति त धेरै राम्रो काम गर्यो।
देखाएको थिएन।
अब उसलाई धन्यवाद नदिए म के के दिउँ त? होइन, एउटा लहर होइन। र मैले चाहिँ त्यहाँनिर
अब बुवालाई त त्यस चिजमा खुसी लागेछ, तर हामीलाई त धेरै दुःख लागेको थियो त्यो न्युज सुन्दाखेरि।
यो यही कुराले त मलाई उ भयो, तपाईँहरूको सहानुभूति कति पाएको मैले पाएको है त। अब मलाई चाहिँ अब त्यो मान्छेको किनभने उसले मेरो त्यो कामना गर्न के आवश्यकता थियो? अब मैले जहाँ तक विचार गरेको छु, मैले समाजका मानिसहरूको अहित हुने गरी केही नराम्रो काम गरे जस्तो मलाई लाग्दैन। जति सकेको तपस्या गरेर दुई चार पङ्क्ति दिएँ, गीत दिएँ, मानिसहरूले त्यो गाएर हिँडेका छन्। त अरू सामाजिक खराब व्यवहार, चरित्र खराब, अब भ्रष्टाचार इत्यादि कुरा चाहिँ मेरो केही पनि थिएन,
त्यही पनि हजुर बुवामाथि यत्रो।
मेरो त्यही पनि थिएन। र बाहिर मेरो चाहिँ के थियो भने मान्छेहरूले के सोध्थे भने तपाईँको यो धेरै बाँच्नको रहस्य राज के हो भन्दा मैले तिनवटा कुरा दिन्थेँ।
उहुँ। हजुर।
तिनवटा कुरामा के थियो भनेदेखि पहिले चाहिँ सकारात्मक चिन्तन, कुन नकारात्मक चिन्तन मेरो भयो कुन कसप्रति भन्ने मेरो विचारै छैन। अब सकारात्मक चिन्तन, त्यसपछि सृजनशीलता। आफू आफ्नो सकारात्मक चिन्तन मात्रै भएर पनि पुग्दैन।
हजुर।
एउटा नदी बगे जस्तै जीवन सार्थक हुनलाई चाहिँ सृजनशीलता हुनुपर्छ। केही न केही सृजना, कोदालो खने पनि हुन्छ, कलम चलाए पनि हुन्छ, होइन?
वायर दिन्छु भन्नु नि।
त्यो सृजनशीलता हुनु पर्यो।
हजुर।
निकाल्ने छैन।
र अर्को कुरा आजभोलि एकदम चल्दैछ नि, योग साधना हुनु पर्यो।
ए ल।
मैले 4-5 वटा युनिभर्सिटीहरूमा दीक्षान्त भाषण गरेको छु। सबभन्दा पहिले यो के अरे टियु यो त्रिभुवन युनिभर्सिटीमा दीक्षान्त भाषण गरेँ। त्यो भाषण गर्दाखेरिमा मैले के भने भने योगको आवश्यक छ। योग चाहिँ साइन्स पनि हो, धर्म पनि हो, त्यस भएर त्यो चाहिन्छ भन्ने त्यो बेलामा भने। त्यसपछि केयुको भाषणमा भने, विराटनगरको भाषणमा भने, पोखराको भाषण, यी सबै दीक्षान्त भाषणमा मैले जहाँ जहिले पनि योगको चर्चा गरेको छु।
हजुर
त मेरो तेस्रो चाहिँ कुरा त्यही हो, सकारात्मक चिन्तन, सृजनशीलता, योग। शरीर राम्रो, मन स्वस्थ भयो भने पो बाँचेको सार भयो।
हजुर।
मेरो यही हो। अब कसले के गर्यो, किन यसो गर्यो भनेर मलाई खोजी गर्ने के आवश्यकता छ? मेरो निम्ति त जुनीमा कहिल्यै पनि मैले पाउन नसकिने चिज, थाहा पाउन नसक्ने चिज थाहा पाएँ नि त।
पाउनु।
उसलाई त मैले त धेरै हाँसी हाल्नु पऱ्यो।
हजुर।
अलिकति त्यो आत्मविश्वास बढे जस्तो, आत्मबल बढे जस्तो भएको छ अहिले। त्यो समाचार आइसकेपछि चाहिँ जीवन जिउँदै गर्दा अझै आत्मविश्वास बढे जस्तो भएको छ।
होइन, के हेर्नुहोस्, यो उमेरको पनि अलिकति फरक हुन्छ। तपाईँहरू जवान हुनुहुन्छ होइन, कुनै त्यो सिरियस उसमा क्षमा कसरी गर्न सकिन्छ भनेर तपाईँहरू मध्ये कसैले सोध्न सक्छ, तर हामी त बुढो भइसक्यौँ र धेरै कुरा जीवनमा पर्यो। त्यो मान्छे को हो के हो भनेर निजी खोजी गर्नु चाहिँ मेरो निम्ति अनावश्यक कुरा, अनावश्यक कुरा। र मैले चाहिँ के सम्झाएको छु भने कसैको एउटा क्युरियोसिटी, के भन्नु, उत्सुकता, तुलबुली, जे भन्नुहोस्, कुदकुदी होइन। अब त्यसको अब त्यो अहिलेसम्म बाँचेको छ, अलिकति के अरे गीत पनि लेखेको छ, गीत पनि चलेको छ, अलिकति त छैन भनेर भनिदेऊ न कस्तो हुँदो रहेछ भन्ने त्यस्तो भयो होला भन्ने होइन भने मेरो निम्ति त्यो दुर्भावना गर्ने कुनै स्थिति नै छैन। त्यसैले त्यो मान्छेलाई मैले क्षमा दिन्छु। र एउटा कुरा आज अखबारमा पनि निस्किएको छ, म यहीँ थिएँ, त्यहाँ बसेर एकजनाले त्यो सहानुभूति गर्न आएका मान्छेहरू धेरै आए। एकजनाले के भने, तपाईँ त कवि हो, यो अनौठाको स्थितिमा तपाईँले कविता लेख्नु पऱ्यो भनेर भन्यो। मैले भने कहिलेकाहीँ तत्काल आउँछ पनि, कहिलेकाहीँ आउँदैन, म प्रयत्न गर्छु भने। एकैछिन कुराहरू भयो, ऊ मान्छे गयो। त्यसपछि म अलिक खाली भएर माथि हिँड्नु लागेको थिएँ, मेरो मनमा त्यो कुरा खेलिहाल्यो, खेलिहाल्यो, खेलिहालेर मैले के भन्यो भने, अचम्म भयो यही जुनीमा अर्को जुनी पाएँ, अचम्म भयो यही जुनीमा अर्को जुनी पाएँ, लाख लाख नेपालीको माया पनि पाएँ। त्यो अब कुनै प्रसङ्गको निम्ति धेरै लामो कविता बोलिरहनु पर्दैन र त्यो घटनाले यो दुई पङ्क्ति चाहिँ मलाई आयो। अब त्यो दुई पङ्क्तिको सामान्य अर्थ त परिस्थिति त्यस्तो भएको हुनाले यो कविले लेख्यो भने यो त छँदैछ, कुन परिस्थितिमा यो कविता लेखियो भन्ने त्यो त छँदैछ। तर पहिले अब दोस्रो पङ्क्ति माथि राखिदिनुहोस्, त्यो पहिलो पङ्क्ति तल राखिदिनुहोस्, अर्को अर्थ हुन्छ। किनभने मैले के त्यस्तो काम गरेको छु र नेपालीहरूले मलाई के अरे सधैँ बाँच्ने बनाए। नेपाली मैले मेरो लेखाइबाट अर्को जुनी पाएँ भने मेरो कुनै कवितामा कुनै गीतमा म बाँचेँ, त्यसो हुनाले पो मलाई त्यो के अरे सद्भावना आएको छ त। त्यसो हुनाले अब यसरी बाँचौँला, यसरी के अरे श्रद्धा पाउँला भन्ने त मलाई ऊ पनि थिएन, त्यो मैले पाएँ होइन। अब म यताबाट बिदा भएँ भने म त बाँचेको जस्तो लाग्यो मलाई। त्यसो हुनाले आहा क्या मजा, यही जुनीमा अर्को जुनी पाएँ। के भने फेरि त्यो जिएको संसार त एउटा प्रसङ्गमा भयो। यो जो शाश्वत जो चिन्तन हो मेरो कविताको, त्यसको पछाडि के भने यो मैले सृजना गरेर अर्को जुनी पाएँ। नेपाली हामी रौँला कहाँ, नेपाली नरे उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरे, सबैले गाएर हिँडेका छन्। त्यो मैले अर्को जुनी पाएको हो कि होइन? त्यो अर्थ पो आयो।
गुड थिङ।
मैले लेखेकोमा पछाडि मलाई पो अर्को अर्थ आयो, त्यो हो कि होइन त्यो चाहिँ अलग। तर परिस्थिति चाहिँ पछि यो सम्झिराख्दैन र गीतमा माधव घिमिरे अमर अमर भयो भन्नु भएन। यो त के अरे वार्धक्य बेलामा मैले थाहा पाउनु भनेको चिज हो।
जे होस्, हजुरले राम्रो सोच राखिदिनु भयो। मिडियामा देशमा नराम्रो किसिमको नेगेटिभ न्युज गए पनि हजुरले धन्यवाद दिनुभयो, त्यो नै ठुलो कुरा हो।
र अब म तपाईँहरू आज के अरे मेरो उसमा आउनुभएको छ, सबैलाई स्वागत